सूतपुत्र मैले अति नै पढ्न चाहेको एउटा पुस्तक निकै ढिला गरेर किताब घरसम्म आइपुग्यो। यसका केही प्राविधिक कठिनाइहरू आफ्नो ठाउँमा छन्, तर पनि महाभारतका महान योद्धा कर्णको जीवनसङ्घर्षमा आधारित डाक्टर शंकरप्रसाद गैरेले लेख्नुभएको किताब, यो उपन्यास सूतपुत्र अब किताब घरका पाठकहरूका लागि उपलब्ध भइसकेको छ। सूतपुत्र उपन्यासका बारेमा यसका लेखक डाक्टर शंकरप्रसाद गैरेले रचना गर्भमा लेख्नुभएको थोरै कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। यो कथा किन भन्दैछु, यसको ठ्याक्कै कारण म भन्न सक्दिनँ। कौरवहरू असल हुन् मलाई लाग्दैन। जसले दासी नै माने पनि भरिएको राजसभामा नारीलाई अपमान गर्छ, नाङ्गो बनाउँछ, त्यो कसरी असल? पाण्डवहरू, उनीहरू पनि दुधले धोइएका होइनन्। इन्द्रप्रस्थ निर्माण गर्दा दुर्घटित भएर मरेका र घाइते भएका कामदारलाई के उनीहरूले न्याय गर्न सके? यदि त्यसो गर्न सकेनन् भने किन लगाए जोखिमपूर्ण काममा? म कौरव र पाण्डवका दुर्बलता गणना गर्दिनँ। कर्ण पनि थुप्रै कमजोरीयुक्त पात्र हो, तापनि लाग्छ उसलाई नियतिले जसरी ठग्यो त्यस दृष्टिले ऊ सहानुभूतिको पात्र हो। जुन पृष्ठभूमिबाट ऊ उठ्यो ऊ एक महान पात्र हो। म आज उसैको कथा भन्छु। महाभारतका महान योद्धा कर्णको जीवनसङ्घर्षमा आधारित उपन्यास सूतपुत्र तपाईँ पनि पढ्नुहोस् है।